अडियन्सको हेर्दाखेरि चाहिँ एक्टर्सको देख्ला, तर अब म यो इन्डस्ट्रीमा आएदेखि चाहिँ म त फिल्म हेरेपछि म एन्ड क्रेडिट्ससम्म पनि बस्छु कि, because that's my way of saying thank you सबैजनालाई जो जो इन्भल्भ हुनुभयो, किनभने एकजना नभएको भए यो फिल्म जे बन्यो त्यो हुँदैन नि त। सो म चाहिँ एकदमै बिलिभ गर्छु, एकदम हुन्छ नि। अब अहिले recently Elephant in the Fog होइन, I'm so happy कि मेरो साथी प्रोडक्सन डिजाइनर उसले काम गरेको थियो त्योमा होइन, आकाङ्क्षा, हाम्रो सुदाम दाईहरूले नन एक्टर्सहरूलाई the kind of magic they brought होइन, एकदमै म त या सो म चाहिँ एकदम बिलिभ गर्छु त्यस्तो भयो कि द्याट हुन्छ नि, मेरो कामहरू चाहिँ देखोस्, म कस्तो हो चिनोस् अनि काम गर्न पायोस्, किनभने मलाई चाहिँ यो 60-70 इयर ओल्डसम्म पनि गर्नु मन छ नि त। त्यही भएर त्यो तिमी त डेफिनेटली गर्नुपर्छ थिएटर।
अब आफूले कुरा उठाइहाल्यो होइन, अविनाशको भर्खर एयरपोर्टमा ल्यान्ड गरेको फोटोहरू छ है। हाम्रो दुईजना मन्त्रीज्यूहरू पनि जानुभएको रहेछ होइन, सञ्चार मन्त्री र के अरे हाम्रो पर्यटन मन्त्री पनि जानुभएको रहेछ होइन, ठ्याक्क उहाँहरूलाई रिसिभ गर्न होइन। Many many congratulations to Avinash and
Anu, Pushpaji
and entire team होइन। मैले केही समय अगाडि प्रवेश दाईसँग, प्रवेश गुरुङ दाईसँग भेटेको थिएँ मैले होइन, अनि एउटा सानो फङ्सनमा हामी भेटघाट भएको थियो होइन। अनि Avinash has been to the show as well होइन, and I'm very thankful to that. यो त प्लिज मभन्दा पनि धेरै ल आफूहरूले होइन, प्लिज सो that video, देखाउ त्यो भिडियो। आफूहरूले केही भन्नु मन छ भने please go for it. Kabita, anything?
No, म त एकदमै, किनभने अविनाश त अब भनौँ न, अब हामी काम गरेको दिपक दाईहरू, जुन जुन फिल्म मेकर हामीले लुकअप गर्छौँ नि त, मिन दाई, दिपक दाईहरू सबैकोमा he's been involved in राइटिङदेखि लिएर अनि for such a long time के। अनि it's so long due क्या उसको। अब short film Lori was the first film to get recognition होइन, कान्समा स्पेसल मेन्सन पाएको, अनि झन् जुरीबाट पायो भन्दा त I was like अनि it was so nice that he brought all the team on stage and सबैजना they were clapping and dancing and you could not ignore the Elephant in the Fog team in Cannes and I was like, that is such a brilliant way to make the debut हाम्रो नेपाली फिल्मको लागि नै होइन, यत्रो 70+ इयर्स समयमा फर्स्ट सिनेमा जानु, त्यो पनि एकदम ट्रान्सजेन्डर स्टोरीमा very very like एकदम निडेड स्टोरी र अविनाश जस्तो like very genuine film maker जानु भनेको चाहिँ like it's such a proud moment for us है।
एकदम।
होइन, कङ्ग्रेचुलेसन शेप अफ मोमो टिमबाट।
That's amazing. मलाई लाग्छ यो सुरुवात मात्र हो जस्तो लाग्छ मलाई चाहिँ होइन, this is the beginning होइन। म जहिले पनि याद हुन्थ्यो कि मलाई एकजना कलाकारले नेपालमा पहिलोचोटि आएर पर्फर्म गर्दाखेरि कि होइन, इन्टरनेसनल कलाकार, त्यो लेभलको कलाकारले आएर पर्फर्म गर्दाखेरि चाहिँ उनले स्टेजमा के भन्यो भन्दाखेरि पर्फर्मेन्सको बिचमा कि उनले चाहिँ होइन, यो मेरो पहिलो पर्फर्मेन्स होला, अनि मैले सुनेको थिएँ कि इन्टरनेसनल पर्फर्मेन्समा पनि नेपालको लागि चाहिँ यो पहिलो कुनै इन्टरनेसनल यो लेभलको मान्छेले चाहिँ होइन आएर चाहिँ पर्फर्म गरेको, म पहिलो हुँ तर म अन्तिम होइन भनेर उनले भनेको थियो कि। त्यो चाहिँ मलाई एकदम मनपर्छ कि, जो सेड बाई ब्रायन एडम्स होइन। ब्रायन एडम्स नेपाल आउँदाखेरि चाहिँ उनले चाहिँ त्यो भनेको म कहिल्यै बिर्सिन्न कि। सो जहिले पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि केही कुरा हामीले अब हासिल गऱ्यौँ नि त हामीले होइन, अब this elephant in the फगको लागि, अविनाशको लागि पनि यो पहिलो भयो, तर again this is many more to come जस्तो लाग्छ कि मलाई from this team and from your team as well. You never know. Shape of Momo might just go ahead and do amazing things. You never know. We still have, हुन्छ नि, अब कति 29thमा होइन त रिलिज, मे
Yeah.
May 20.
29thमा होइन?
This Friday हो।
आइसक्यो त।
आइसक्यो।
आइसक्यो त, अराउन्ड the corner छ त। Alright, well, before we jump into that होइन, हामी भनौँ न तिमी अघि नैको एक्टरको कुरा नै म I didn't ask you, I believe होइन, what inspired you to jump into acting and theatre as well?
Acting I think मेरो केसमा चाहिँ म सानैदेखि नै एकदम, अब दिदी चाहिँ अलिक साय भन्नुभयो नि, म चाहिँ एकदम एक्सप्रेसिभ, पर्फर्मेटिभ अनि एकदमै भन्छ नि लाइक अब त्यो धानहरू रोप्नुहुन्थ्यो नि आमा फुपूहरूले क्या, सबजनालाई स्टप गराएर ल अब म चाहिँ मैले यो गर्दैछु भनेर, could be anything होइन। अनि लास्टमा चाहिँ फेरि सबलाई पैसा उठाउने के, लाइक त्यो हाम्रो चाहिँ फेरि कस्तो भने नाच्यो भने पैसा लगाइदिने, फुल लगाइदिने छ नि त हाम्रो गुरुङ कल्चरमा चाहिँ। So it was just like a given के। सो I think त्यो चाहिँ त्यो एकदम इन्करेज थियो क्या। अब हुन्छ नि दसैँ तिहारमा पनि ए ल उसले नाचिहाल्छ भन्ने खालको, स्कुलमा पनि त्यही हुन्थ्यो कि। नेपाली ड्रामालाई चाहिँ जस्तो आफूले भन्यो नि इङ्ग्लिस ड्रामाहरू, त्यसोमा चाहिँ everyone wanted to be a part होइन, हिम्समा हुँदाखेरि, ओर एभ्री वान नभनौँ तर नेपाली ड्रामा चाहिँ wasn't that cool thing to do नि त, इङ्ग्लिसलाई नै धेरै प्राथमिकता दिन्थ्यो नि त। सो मेरो टिचरहरूले, बिन्दु म्याम भन्नुहुन्थ्यो, उहाँले चाहिँ जहिले पनि मलाई टिप, कहिलेकाहीँ त मैले यस्तो पनि गरेको थिएँ कि एउटा डान्स चाहिँ राजा विथ 16वटा रानीहरू क्या, मभन्दा जुनियर बहिनीहरूसँग नाचेको, म चाहिँ राजा भनेर होइन। सो त्यस्तो चाहिँ भइरहेको थियो। अनि अघि पनि बिहान पनि त्यही कुरा भइरहेको थियो कि ठ्याक्क एउटा चाहिँ ठ्याक्क गाउँको एउटा क्यारेक्टर थियो, अनि त्यो चाहिँ चकटीमा बस्नुपर्ने, तर म चाहिँ चिप्लेँ क्या स्टेजमा, चिप्लेर लडेँ। अनि मैले चाहिँ के के भनेँ, अब कराएँ क्या चकटीलाई, अनि सबले ताली बजाएँ होइन। अनि तर त्यो त पार्ट अफ थिएन नि त एक्ट त। अनि I was like, oh my God, यो त कस्तो फ्रिङ, किनभने I think as a छोरी मान्छे भनौँ न, धेरैचोटि चाहिँ हामीलाई कस्तो भन्छ नि, यसरी नहिँड, यसरी नबोल, यसरी नहाँस, यसरी नगर भन्छ नि। थिएटर चाहिँ कस्तो भने एज that character चाहिँ जे पनि गर्न पाइयो क्या। अनि so I think that always stayed with me होला। पछि पनि गर्न चाहिँ इच्छा भएको, तर युके गएपछि चाहिँ अब मेरो पेरेन्ट्सहरूले चाहिँ अब होइन, अब अलिकति रियलिस्टिक हुनुपर्छ, अब युके जस्तो ठाउँमा तिमीले तिम्रो जस्तो अनुहारको कतिलाई देख्छौ त टेलिभिजनमा, सिनेमामा भन्ने खालको। अनि which was a good reality check. त्यसपछि मैले अप्टोमेट्री गरेँ मास्टर्स, अनि कोभिडमा, अनि प्लस मैले अब अहिले मैले अप्टोमेट्री गरेको नियरली 10 इयर्स भयो होइन काम गरेको। सो त्यसले चाहिँ कस्तो भएन होइन, you know how you started this podcast होइन, 5 इयर्स भयो। अनि similar for me as well, like मैले 2020तिर स्टार्ट गरेको होइन, because it was just a reality check for me as well होइन। अब मलाई एकदम गर्नु मन छ नि त्यो खालको त्यो फिलिङ चाहिँ मसँग स्टिल रहेछ कतै न कतै, दिदीलाई भने जस्तो, अनि त्यसलाई चाहिँ पर्स्यु गरेको त्यति हो।
होइन, which is great हुन्छ नि होइन। अब आजको दिनमा हेर्नु पर्दाखेरि त होइन, अब हाम्रो आउनु लागेको cinema it's definitely gonna do wonders, plus many more other things lined up for you as well नि।
होपफुली।
होइन, त्यो अघि नै म्यामले भने जस्तो हुन्छ नि, भन्नुपर्ने रहेछ होइन। यो चाहिँ मलाई अर्को एकजना एक्टरले पनि भन्नुभएको छ कि काम चाहिँ माग्न चाहिँ डराउनुहुन्न भनेर कि जतिसुकै त्यो ऊ भइसकेपछि पनि काम माग्न चाहिँ डराउनुहुन्न भनेर चाहिँ धेरैले भन्नुहुन्छ। कस्तो जोड्नु मलाई एकचोटि जोडिहाल्छु है हिजो पढाएको कुरा। एउटा चलचित्र स्कारफेस भन्ने चलचित्र छ कि, यो अलिकति ग्याङ्स्टर ग्याङ्स्टर खाले चलचित्र, त्यहाँ एउटा क्यारेक्टर छ कि होइन, अनि त्यो क्यारेक्टरको रोल चाहिँ जोन ट्रभोल्टा भन्ने एक्टरलाई जान्ला रहेछ कि। एउटा चाहिँ अल पचिनो, अर्को चाहिँ जोन ट्रभोल्टा। तर अब बजारको हल्ला चाहिँ होइन, हलिउडमा चाहिँ यो चाहिँ जोन ट्रभोल्टालाई नै जान्छ होइन भनेर चाहिँ सबैजनाले त्यो फिक्स गरिसकेका रहेछन् होइन। अनि यो अर्को एकजना म्यानी भन्ने क्यारेक्टर हेर्नु है, अनि डिरेक्टरले चाहिँ क्युबनै खोज्नु भएको रहेछ कि, मान्छे चाहिँ क्युबाकै होस् भनेर चाहिँ मान्छेले यो म्यानी भन्ने यतापट्टिको क्यारेक्टर छ कि होइन, त्यो क्यारेक्टर चाहिँ हेर त एकपल्ट, म्यानी भन्ने क्यारेक्टर देखाऊ सबैजनालाई। हो, गो इन the middle, अझ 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 होइन, पुरै लास्टमा छ म्यानी क्यारेक्टर, लास्टतिर छ, यो सिनको लास्टतिर छ। अब ऊ त्यो यो बितिसक्यो होइन, तर एनिवेज this the character. यो मान्छेसँग चाहिँ पैसा पनि थिएन अरे कि, के पनि थिएन अरे होइन, तर क्युबाको क्यारेक्टर, क्युबन हो नि त ऊ होइन, अनि क्युबाको क्यारेक्टर खोजेको छ भनेर चाहिँ उसले चाहिँ होइन म अडिसन गर्न जान्छु भनेर चाहिँ गएर अडिसन गराएर रहेछ कि, अनि उसले चाहिँ रोल पाएर रहेछ कि। सबैजनाले चाहिँ हुँदैन भन्दाखेरि मैले हिजो भर्खरै पढ्दै थिएँ होइन, भनेपछि you never know होइन कि who might end up giving you a role and you might just do wonderful. Audition culture हाम्रोमा कतिको छ आज फर्केर हेर्दा?
दिदीले भन्नुहुन्छ।
त्यति धेरै चाहिँ छैन, जो कि भन्नाले अलिकति क्लोज सर्कलमा चाहिँ जस्तो हुन्छ नि, अब कुनै कुनै फिल्मले चाहिँ कस्तो गरिरहेको छ, अनाउन्स गरिरहेको हुन्छ, तर भन्नाले त्यो चाहिँ भनौँ न भित्रभित्रै आफूले चिनेकै मान्छेको सर्कलहरूलाई मात्रै बोलाइरहेको हुन्छ कतिले चाहिँ। तर अहिले चाहिँ आउँछ, अनाउन्समेन्टहरू आउँछ, तर गइरहेको हुन्छ। तर त्यस्तो ठ्याक्कै मलाई जहाँसम्म लाग्छ जस्तो बलिउडमा हुन्छ अथवा अरू देशहरूमा भनेको भइरहेको त्यो कल्चर चाहिँ हाम्रोमा ठ्याक्कै छ जस्तो चाहिँ अझ पनि लाग्दैन। किन भन्दाखेरि चाहिँ मोस्टली जस्तो मेजर क्यारेक्टरहरूमा चाहिँ उहाँहरूले फिक्स गरिसकेको हुन्छ क्या। किनभने अब हाम्रो अहिले चलचित्रलाई हेर्ने हो भने पक्कै पनि कस्तो भइरहेछ भने तपाईँ चिनेको फेस एकदम खोजिरहेको हुन्छ नि त, उसको कामभन्दा पनि चिनेको फेस खोजिरहेको हुन्छ। सो उनीहरूलाई राखेर चाहिँ तपाईँले अडिसन कल गर्नुहुन्छ क्या, ऊ यहाँ यहाँ छ भनेर। अनि सो त्यहाँभित्रका अरू क्यारेक्टरहरू जुन चाहिँ अलिकति भनौँ न उहाँको सहायक भूमिकामा आउनुहुने उहाँहरूको चाहिँ भइरहेको हुन्छ, त्यो चाहिँ अलिकति प्रपर वेमा कोही कोही बेला हुन्छ। तर मोस्टली हुने भनेको चाहिँ भित्रै जस्तो अब के भन्छ जस्तो एउटा कुनै प्रोडक्सन हाउस छ नि, उसले चाहिँ आफ्नो चिनेकै मान्छेको वरपर मान्छेहरूलाई चाहिँ अडिसनमा बोलाउँछ, भनेको तिमी हुन सक्छौ कि बा अथवा हुनसक्छ भनेर बोलाउने छ। सो ओपन कल भन्ने खालको अलिक ओपन अडिसन चाहिँ खासै त्यति धेरै हाम्रोमा कल्चर छैन। भए पनि त्यो भने नि मैले चाहिँ त्यो नयाँहरूलाई ट्राई गराउने त्यस्तो चाहिँ अहिलेसम्म आँट गरिसक्नु भएको छैन उहाँहरूले जस्तो लाग्छ। छैन, त्यति धेरै कल्चर चाहिँ छैन।
भारतमा कस्तो रहेछ स्पेसली अहिले झन् यो भनौँ न भारतको क्रुसँग अलिकति काम गरिसकेपछि चाहिँ what did you feel?
उनीहरूको त एकदमै हुन्छ अडिसन कल्चर, होइन? इभन युकेमा पनि एकदमै हुन्छ, निकिताले पनि गरिरहेको हुन्छ, होइन? अनि आफूले अघि भने जस्तै म पनि त्यस्तै, म कहिलेकाहीँ त्यो क्यारेक्टर ब्रिफ हेर्छु अनि I know म हुँदैन भनेर क्या। जस्तै it's a different language, अनि यो भाषा मलाई बोल्नु पनि आउँदैन, मेरो एज पनि मिलेर आउँदैन, फिचर्स पनि मिलेर आउँदैन, तर मलाई चाहिँ जसरी पनि त्यो फिल्म मेकरलाई चाहिँ मेरो काम र मलाई चिनाउनु छ क्या, मेरो काम भनौँ न मेन। अनि सो मैले कति ठाउँमा त्यसरी नै अडिसन दिएको छु कि। अनि कहिलेकाहीँ सरप्राइजिङली अब सर्टलिस्ट भइरहेको हुन्छ, कहिलेकाहीँ स्विचको प्रोजेक्ट हुन्छ, अब रिसेन्टली एकदमै राम्रो राम्रो प्रोजेक्टहरू पनि, अनि राइटफुल्ली राइट मान्छे जो चाहिँ आफूले भने नि अब चाहिँ क्युबन खोजेको थियो भने चाहिँ उहाँहरूले जुन रुटको खोज्नु भएको छ उहाँलाई नै लिनुहुन्छ। And I respect that as well, that is the right thing to do. तर एटलिस्ट उनीहरूलाई थाहा त भयो नि त, ए यो एक्टरले चाहिँ यत्तिको यो भाषा चाहिँ आउँदो रहेछ, या उसले चाहिँ ए उसको यो क्यामेरा र यो स्टोरीप्रति चाहिँ उसको यत्तिको लगाव रहेछ, यत्तिको डेडिकेसन रहेछ भनेर।
If you love what we are doing, make sure that you subscribe and turn on notification.